खगेन्द्रजी, जस्तो अब यो हामीले जे डिस्कसन गऱ्यौँ र जे परिवेश छ त्यो हेर्दाखेरि यो अलिकति आशावादी हुने भनेको त अन्तिम अन्तिममा गएपछि अन्तिम आहारमा जस्तो अन्तरिम संविधान पनि राति अन्तिम 4-5 घन्टाका बिचमा चाहिँ घोषणा भएको थियो, सबै कुरा बिग्रियो भन्ने बेलातिर। तर त्यो बेला समयको चाहिँ यस्तो चाप थिएन, यति गतेभित्र सकिनुपर्छ भन्ने चाहिँ थिएन, त्यो बेला लम्ब्याउन पनि मिल्थ्यो, यद्यपि सडक बिग्रिसकेको थियो त्यो बेला पनि। तर अब अहिले जे मुड देखिन्छ त्यसका कारणले भन्दाखेरि सङ्घीयता बिनाको संविधान अब सडकदेखि सबै चिज हेर्दाखेरि त्यो कसैले पनि मान्नेवाला छैनन् र सम्भवतः घोषणा गर्न साहस पनि नगर्ला अब मानिसहरूले। यस्तो परिस्थितिमा यो कङ्ग्रेस एमालेका नेताहरूले एस्योरेन्सका हिसाबले भन्यो भने ती पार्टीले के एस्योरेन्स पाए भने यो मान्न तयार होलान्?
अहिले के छ भने यो उत्पीडित जातिहरूको जातीय अथवा सांस्कृतिक पहिचानको मुद्दालाई जातिवाद भनेर बदनाम गरिएको छ। पुरातनपन्थी सोच भएका शक्तिहरूमा एक किसिमको त्यो अलिकति भ्रम के होला भने कतै यो एउटा जातीय संहितामै जान खोजिएको त होइन, पहिलो भ्रम त्यहाँबाट आरम्भ हुन्छ। वास्तवमा नेपाली समाज भनेको बहुजातीय समाज हो, बहुजातीय, बहुसांस्कृतिक र व्यापक रूपमा घुलमिल भएको समाज हो। जाति विशेषको नामबाट प्रदेशको नाम राखिने त्यो आग्रह, त्यो निवेदन, त्यो जोड किन आएको? ऐतिहासिक दृष्टिले तिनीहरू उत्पीडित छन् र तिनको नामबाट त्यो प्रदेशको नाम राख्नको निम्ति आधारभूत मापदण्ड, संविधान सभामा चर्चा गरिएका आधारभूत मापदण्ड तिनले पुरा गर्छन्। तिनको भूगोल छ, तिनको इतिहास छ, तिनको सघन बस्ती छ, तिनमाथि उत्पीडन भएको छ, तिनको भाषा छ। यी केही निर्धारित मापदण्ड पुरा गर्नेको नाममा प्रदेशको नाम राख्दैमा हाम्रो सङ्घीयता जातीय सङ्घीयता हुँदैन। त्यसले जातिवादलाई प्रवर्धन पनि कहीँ गर्दैन।
ए
खालि शर्त के हो भने केही कुराहरूको सुनिश्चितता हुनुपर्छ। पहिलो कुरा, बहुजातीय बनोट जनाउनको निम्ति त्यो नाममै पनि बहुजातलाई जनाउने संज्ञा राख्न सकिन्छ। जस्तो बहुजातीय लिम्बुवान, बहुजातीय थरुवट आदि, त्यसले काउन्टर ब्यालेन्स गर्छ। एक। दोस्रो कुरा, अब जाति विशेषको नामबाट प्रदेशको नाम राख्दा कतै जातीय आग्रह, आवेग, उन्माद उत्पन्न होला कि, बाँकीहरूलाई तिनले अप्ठ्यारो होला कि भन्ने चिन्ता बुझिने कुरा हो।
उद्देश्य
त्यसलाई स्वाभाविक मान्नुपर्छ। त्यसको निम्ति केही कुराको ग्यारेन्टी गरिनुपर्छ। एक, प्रदेश प्रदेशको बिचमा निर्बाध आवागमनको व्यवस्था हुनुपर्छ।
जस्तो
एक, कुनै पनि नेपाली नागरिक कुनै पनि प्रदेशमा बसोबास गर्न पाउँछ जुनसुकै ठाउँमा, त्यसको ग्यारेन्टी।
देशभित्र जुनसुकै
कुनै पनि नागरिक कुनै पनि प्रदेशमा बन्द व्यापार गर्न, व्यवसाय गर्न पाउँछ। तीन, कुनै पनि नागरिक कुनै पनि प्रदेशमा बसोबास गरिसकेपछि राजनीतिमा संलग्न हुन, मतदान गर्न र उम्मेद्वार बन्न पनि पाउँछ। यी चारवटा कुराको संविधानमा ग्यारेन्टी गरियो भने जाति विशेषको नामबाट प्रदेशको नाम दिँदाखेरि केही पनि अप्ठ्यारो हुँदैन।
कोही आत्तिनु पर्ने केही
तर परिवर्तन विरोधी शक्तिहरूले जाति विशेषको नामबाट प्रदेशको नाम राख्ने प्रावधानलाई अथवा त्यो अपेक्षालाई जातिवाद भनेर सङ्घीयतालाई नै बदनाम गरिरहेको छ।
अहिले भयो, सबभन्दा बढी भयो।
पहिलो कुरा तिनले यो कुरा बुझ्नुपर्छ। दोस्रो कुरा के बुझ्नुपर्छ भने यति लामो समयको राजतन्त्र त गयो, राजतन्त्रको पछाडि के थिएन? परम्पराको त्यत्रो बलियो शक्ति थियो, देशी विदेशीहरू दिल्लीदेखि वासिङटनसम्मको व्यापक समर्थन थियो, झन्डै लाखको सेना थियो, सारा मुलुकका पण्डितहरू, पुरेतहरू, भ्रमहरू, अन्धविश्वास जम्मै त्योसँग थिए।
सेना थियो, समर्थन थियो, ब्युरोक्रेसीदेखि सबै।
त्यो त गयो त। त्यो किन गयो? किनभने त्यसको उपस्थिति र अस्तित्व र कार्यकलाप जनताको हितमा भएन। आफ्नो अहितमा भएको हुनाले जनताले त्यो बुझ्यो, जनताले मिल्काइदियो। त्यस्तै अहिले परिवर्तनमा अवरोध उत्पन्न गर्ने जो जो छन्, उपेन्द्रजीले उल्लेख गर्नुभयो जस्तै काङ्ग्रेस एमालेको एउटा डफा या प्रवृत्ति, तिनले के कुरा बुझ्नुपर्छ भने यो प्रक्रियालाई जसले अवरोध गर्न चाहन्छ त्यसको नियति निश्चित रूपमा महाराज ज्ञानेन्द्रको जस्तै हुनेछ। तिनले निकट निकट अतीतका इतिहासका दृष्टान्तहरूलाई गम्भीर रूपमा मनन मात्रै गरेको खण्डमा तिनका चित्तहरू फराकिला हुनेछन्, तिनका भ्रमहरू फाट्नेछन् र यो प्रक्रिया सजिलो हुन्छ।
तर अब जस्तो यो 2-4 दिन अघि यहाँ जातीय सद्भाव कुरा भन्नुभयो, अहिले एक थरी मानिसहरूलाई सबभन्दा ठुलो आतङ्क भयो जस्तो, त्रास भयो जस्तो, जुन सडकमा जनजाति आदिवासीहरूले जे आन्दोलन र दबाब दिइरहेका छन् त्यसबाट जातीय सद्भाव बिग्रियो, यस्तो बिग्रियो, उस्तो बिग्रियो भनेर फेरि 3-4 वर्ष अगाडि हामीले जे देखाएको थियौँ यहाँ प्रचण्डको भाषाको भन्यो भने सुकिला मुकिला भन्ने जस्ता मानिसहरूबाट जे प्रतिरोध भन्ने त्यस्तो पनि सुरु गर्ने र त्यसबाट फेरि अझ जातीय सद्भाव चाहिँ अझ खलबलाउने दुस्साहस हुन थाल्दैछ।
अहिले सडकमा देखिएको यो जनजातिको आन्दोलनकोबाट जे जे प्रवृत्तिहरू अभिव्यक्त भएका छन् त्यसले दुईटा कुरालाई सङ्केत गर्छ। मधेस विद्रोह सुरु भएपछि नेपाली कङ्ग्रेस र एमालेमा आबद्ध भएका मधेसका जे जति प्रतिनिधि सभासदहरू थिए तिनले दुईटा मध्ये एउटा कुरा रोज्नु तिनको लागि बाध्यता हो। पार्टीप्रतिको पहाडीहरूको वर्चस्व रहेका आफूले खासै स्पेस नपाउने पार्टीहरूप्रतिको वफादारी रोज्ने कि आफ्नो क्षेत्र समुदायको मुक्ति रोज्ने, तिनले रोजे, तिनले जोखिम उठाए, ती फर्केर मधेस गए, पार्टी छोडे।
मधेसको।
अहिले पनि जनजातिहरूले त्यही गरेका छन्।
ए।
जनजातिहरूमा दुईटा कमजोरी थियो, उनीहरू एकातिर पार्टीको तपाईँको बन्धनमा थिए, अर्कोतिर दाताहरूको बन्धनमा थिए। दाताहरूको बन्धन र शर्त, पार्टीहरूको बन्धन र शर्तमा उनीहरू बाँधिएका हुनाले अहिलेसम्म जनजातिका आन्दोलनहरू कहिले पनि जुझारू भएन, कहिले पनि व्यापक भएन।
व्यापक भयो।
त्यो ब्रोइलर कुखुरा टाइपको भयो। यसपटक किन यो आक्रामक उत्तेजक किन भएको छ? त्यसका कारणहरू छन्। नम्बर 1, सबभन्दा बढी आक्रामक शेर्पा किन भएको छ?
ए।
14 प्रदेशमा शेर्पाको पनि नाम थियो, शेर्पाको पनि प्रदेश थियो। उत्पीडित जातिको नाममा प्रदेशको नाम दिने बित्तिकै मनमा त्यो छापिन्छ, तिनका मनमा आशा जागृत हुन्छन्, तिनको समुदायमा चर्चा हुन्छन्, मानिसहरूले आफूलाई नेताको रूपमा प्रक्षेपित गर्छन्, मतदाताहरूले मेरा नेता यो भनेर भनिसकेका हुन्छ।
एउटा स्वाभिमान।
त्यो सबै भइसकेपछि त्यसलाई मेट्ने भनेको के? त्यो मानसिक मनोवैज्ञानिक रूपमा त्यो अत्यन्त ठुलो घात हो।
ए ए ए।
त्यसबाट आक्रोश उत्पन्न भएको छ। एक। नम्बर 2, अखण्ड भने के? अखण्ड भन्ने त खाइपाई आएकाहरूको वर्चस्व कायम गर्ने हो।
के थाहा भयो जे छ त्यसलाई खाइ।
अब उपेनजीहरूले अब एक मधेस एक प्रदेश भन्नुभएको छ, त्यसको तपाईँ स्ट्राटेजिक ट्याक्टिक्स म बुझ्छु, त्यसबारे मैले धेरै टिप्पणी मैले भनिसकेको छु। बाँकी अखण्ड पश्चिमको कुराले के गर्यो? थारूहरूलाई बहिष्करणमा पार्यो। अखण्ड भन्ने बित्तिकै अखण्ड रूपमा जसले सत्ता शक्तिको भोग गरिरहेका थिए अखण्ड रूपमा भोग गर्ने, जसले केही पनि पाएको छैन त्यसलाई वञ्चित नै पार्ने कुरा हो। थारूलाई बहिष्करण गर्ने जुन धृष्टता थियो त्यसबाट सबै जनजातिहरू बिच्किए। तेस्रो, जनजातिहरूले आफ्नो आफ्नो नामको अगाडि आदिवासी थप्ने गर्छन्। म त आदिवासी, आदिवासी अत्यन्त विवादास्पद कुरा हो, तर आदिवासी भन्ने संज्ञा राखेर तिनले त्यो संज्ञाको माध्यमबाट आफू उत्पीडित भएको कुरा पुष्टि गर्न चाहन्छन्। आफू उत्पीडित भएको कारणले केही विशेष अधिकार पाउनुपर्छ भन्ने तिनका आग्रह छ।
भन्ने माग गर्छ।
अब बाहुन छेत्री आदिवासी भएपछि त्यो के भयो? तिनको आदिवासीत्वलाई दमन गरियो। त्यो आदिवासीत्वबाट अधिकार प्राप्त गर्ने जुन आग्रह शक्ति प्राप्त हुन्थ्यो त्यसलाई दमन गरियो। अनि अहिले उल्लेख भए जस्तै थारूहरूमाथि व्यापक रूपमा उत्पीडन भयो, थारूहरू व्यापक रूपमा आन्दोलित थिए। हाम्रो मेन स्ट्रिम मिडियाले त्यसलाई कभरेज नै कहीँ पनि दिएन।
ए।
मैले एकदम तपाईँको मसिनोसँग हेरेको छु, अखण्डवालाहरूको निरन्तर रूपमा त्यसलाई बढाइ चढाइकन उत्पाद गरिएकै हो। थारू आन्दोलनका दृश्यहरू, झाँकीहरू, प्रक्रियाहरू कहीँ पनि जाँगर लगाएर देखाइएन। त्यसबाट पनि जनजातिहरूमा ठुलो आक्रोश उत्पन्न भयो।
आक्रोश भयो।
अहिले काठमाडौँमा यो आन्दोलनमा जुन यो आक्रोश उत्पन्न भएको छ, यी सबै कुराको अभिव्यक्ति हुन्। हाम्रो मिडियाले यो कुरा बुझिदिएन, परिणामलाई हेऱ्यो, कारणको सोधखोज कहीँ पनि गरेन।
ए।
मैले अहिले यो आक्रोश उत्पन्न हुनु पछाडिका मैले उल्लेख गरेका कारणहरूलाई मिडियाकर्मीले बुझिदिएको मात्रै भए अहिले मिडियाको विरुद्धमा यत्रो तपाईँको उत्पात मचाउनु पर्ने थिएन। मिडिया भनेको पोलिटिकल पार्टी होइन। मिडिया भनेको सूचना सङ्कलन गर्ने, सूचना सम्प्रेषण गर्ने, सहजीकरण गर्ने, जनमत निर्माण गर्ने प्रक्रिया हो। अहिले आन्दोलनको विरुद्धमा तपाईँको मेन स्ट्रिम मिडिया यसरी आएको छ मानौ कि यो देशको सबैभन्दा ठुलो शत्रु त्यही जनजाति हो। आन्दोलनमा छिटफुट घटनाहरू हुन्छन्। मिडियामाथि तपाईँको अहिलेको जो आन्दोलनले अनुचित रूपमा हस्तक्षेप गरेको छ त्यसको निन्दा गरिनुपर्छ। तर ती छिटफुट घटनाहरूको निन्दा गर्नुको अर्थ जनजातिको तपाईँको मुक्तिको चाहनालाई, अधिकारको चाहनालाई निषेध गर्ने होइन। यी विभिन्न कारणहरूको योगफलको रूपमा जनजातिको आन्दोलन अत्यन्त सशक्त रूपमा, सङ्गठित रूपमा र आक्रामक रूपमा पनि आएको छ। अब यो शक्तिलाई कसले पनि रोक्न सक्दैन।
अब यो
यही शक्तिले निर्णय गर्छ।
रोक्न नसक्ने प्रवाह अघि बढ्दै गर्दाखेरि यो 6 दिनमा चाहिँ सडकै मात्रै हाम्रो बलियो हुने हो कि त्यसलाई प्रक्रियामा लगेर फाइनलाइज गर्ने चाहिँ सदन बलियो हुने हो?
होइन, यो के छ भने बलियो सडकले सदनलाई बलियो बनाउने हो।
ए
बलियो सडकले नेताहरूको बुद्धि फर्काउने हो।
ए।
बलियो सडकको चोटले जब आहा उत्पन्न हुन्छ सोच्न कर लाग्छ। त्यसले निर्णय गर्ने यो आन्दोलनले नै हो। यदि सडकमा मधेस पहाडमा व्यापक रूपमा आन्दोलनको आवेग नउठेको भएदेखि परिवर्तन नचाहनेहरू धेरै बलियो हुन्थे। औपचारिक रूपमा परिवर्तन चाहनेहरूलाई धेरै अप्ठ्यारो हुन्थ्यो, तर अब सजिलो छैन। त्यसले मलाई त के लाग्छ भने 4 घन्टा बस्ने हो भने सहमति हुन्छ, संविधान लेखिन्छ।
भन्दा अझै पनि 6 दिन भनेको यो पर्याप्त चाहिँ समय हो।
होइन, मलाई त अझै पनि के लाग्छ भने परिस्थितिमा धेरै ठुला अनिश्चय, अन्यल, अविश्वासका विराट खाडलहरू हुँदाहुँदै पनि सबैका बाध्यता भएका हुनाले र सबैभन्दा ठुलो बाध्यता परिवर्तन नचाहनेको भएको हुनाले र संविधान नबनेको खण्डमा सबभन्दा ठुलो विपत्ति पनि तिनले नै भोग्नुपर्ने हुनाले संविधान यो पहिचान सहितको केही न केही बन्ला जस्तो लाग्छ मलाई अझै पनि।
ए उपेन्द्रजी, अब यो जे परिदृश्य छ र खास गरिकन तपाईँ हाम्रो देशको पोलिटिक्सका सन्दर्भमा सधैँभर बढी जसो चर्चा के हुन्छ भने बाह्य शक्तिहरू, विदेशी शक्ति केन्द्रहरूले यस्तो डिक्टेट गर्छन्, उस्तो गर्छन्, यो गर्छन् भन्ने छ होइन। अहिले जे सडकमा जे जबरजस्त देखा परेको छ र विभिन्न पार्टीहरूका बिचमा पार्टीलाई नमान्ने, आफ्नो अधिकारको पक्षमा जाने, के गर्ने भन्ने छ, यस्तो सन्दर्भ चलिराख्दाखेरि मैले प्राप्त गरेको सूचनाको आधारमा तपाईँ पनि पटक पटक सरकारमा बस्नुभयो, तपाईँहरूले मान्ने गरेका शक्ति केन्द्रहरूले तपाईँहरूलाई, तपाईँ सहितका सबै नेताहरूलाई चाहिँ सङ्घीयता भन्ने शब्द मात्रै राखेर संविधान घोषणा गर भन्ने अर्थ दिएका छन् रे हो।
खै मलाई त त्यो थाहा भएन र कसैलाई दिएको होला अलग कुरा हो। मलाई चाहिँ अर्ती दिने चाहिँ उनीहरूले बुझिसकेका छन् यहाँ काम लाग्दैन भनेर, त्यस कारणले म कहाँ आइपुग्दैन
अहिले तपाईँ कहाँ आइपुग्यो?
है। तर कुरा के हो भन्दाखेरि अहिले जुन सडकमा जनता छन् यो नै शक्ति हो, यो नै रियालिटी हो। बाहिरकाले तपाईँको खराब परिस्थितिमा खेलिदिने काम गर्ने हो र उसको माध्यम भनेको के हुन्छ भने उनीहरूका कोही के भन्छ भने करेन्सीका दास, करेन्सीका दासहरूलाई घुमाउने मात्रै हो। आम पिपुललाई र रेभोल्युसनरी फोर्सेसहरूलाई घुमेर निर्णायक भएको ठाउँ कमै छ है। तर जे होस्, तपाईँको त्यसरी घुमाउन सक्ने भएदेखि तपाईँको भनौँ न पञ्चायत व्यवस्था जाने नै थिएन, पञ्चायत व्यवस्था जाने थिएन, दुर्घटना जाने थिएन, र धेरै सिस्टमहरू दुनियाँको गति नै बदल्ने थिएन।
त्यो त हामी कहाँ थुप्रै दृष्टान्त छन् त्यस्ता।
तर त्यो हुँदैन। उनले के हो भने सहज परिस्थितिमा पावर गेम खेल्ने मात्रै हो, त्यो अलग कुरा हो। तर अहिलेको परिस्थिति भनेको जनता आफ्नो मुक्तिका लागि, आफ्ना अधिकारका लागि, आफ्ना पहिचानका लागि सडकमा ज्यान फाल्न तयार भएको अवस्था हो अहिलेको अवस्था। यो अवस्थामा कसैले चाहिँ के छ भन्दाखेरि इन्जेक्ट गरिदिएर हुनेवाला अवस्था हो।